ल
ल ल
यो क्यामेरा बोक्ने मान्छेको है यो चाहिँ, मैले हेल्प मात्रै गरेको।
जे अर्थ लागे पनि यो जुङ्गा हेरी भाग हो भनेर बुझ्नुपर्छ यो।
उहाँकै हो यो चाहिँ, यहाँ भन्न मिल्दैन।
एकदम राम्रो, धन्यवाद दिदीबहिनीहरूलाई जसले तयार पार्नुभयो सबैलाई धेरै धन्यवाद दिनुपर्छ।
ल ठिक छ, जेसुकै भए पनि खाना चाहिँ एकदम मिठो छ। हामी माथि कौसीमा बसेर यता गाडी गुड्दैछ, यता हामी खाना खाँदैछौँ। माछा यो आमाबाबु जौले जौले खप्टेको पो रहेछ त यस्तो। माछा त यस्तो खप्टेको छ साथीभाइ हो
जसले छोराछोरी पाउनु भन्ने अर्थ दिन्छ क्या हो यो?
है, थाहा छैन। अब तपाईँले जौले छोराछोरी पाउनुभयो भने रातो भाले काटेर हामीले खानुपर्छ। हाम्रो विक्रमजीले जौले छोराछोरी पाउनु भने हामीले भाले काटेर खाने भन्ने कुरो भयो।
विक्रमजीको पूर्ण विराम हो के? माछाको कुरा गर्दा एउटा कुरा टुङ्गिएको छैन।
ल भन्नु।
टुङ्गाउनुहोस्।
यो संसार अहिले माछा जस्तै हो अरे। माछाको विशेषता के छ अरे, एउटा हेरेको हेरे बस्छ अरे। संसारले अहिले हेरेको हेरे मात्रै छ, विश्व हेरेको हेरे मात्रै छ। जम्मा माछा 30,000 प्रजातिभन्दा बढी हुने रहेछ।
अनि
त्यसो त्यसलाई सर्च गरेर हेरेँ मैले। अनि एउटा माछाले चाहिँ के गर्छ, नजिकको देख्दैन तर देख्दैन बुझ्दैन।
ल्याउनुहोस् ल मान्छे यहाँ।
अनि एउटा हेरेको हेरे, एउटा नजिकको देख्दैन। यो संसार आज त्यस्तै छ है। अनि मैले यतिमै यसो कुरा टुङ्गाउन चाहेँ। अब उहाँको पालो हो, अब के भन्न चाहनुहुन्छ?
ए म त तपाईँको कुरा सुनेर मक्कै परेँ नि। हाम्रो क्यामेराम्यानले नाकको छेउमै यहाँ ल्याउँदैछ क्यामेरा। हो,
अनि हाम्रो पत्रकारजीले सोध्दै पनि गर्नु न त, के भन्नुहुँदैछ?
अब मैले खास कस्तो छ त खानाको टेस्ट?
खाना मिठो छ, खाना मिठो छ।
मिठो छ?
तपाईँको जस्तै भुँडी ठुलो हुने पनि त आउने।
बनाउनुपर्छ भुँडी ठुलो।
अनि यहाँलाई मासु पुगेको हो कुखुराको?
ए पुगेको एकदम टेस्टी, सबभन्दा एकदम बेस्ट।
अनि कुखुराको मासु देखेन, कुखुराको मासु नखानुको केही रहस्य छ कि?
भ्याइसक्यो तपाईँले कुखुराको मासु त? होइन, मैले भ्याइसकेँ,
अघि माछाको जस्तै कुखुराको पनि केही छ कि?
तर अलि लोकल जस्तै साह्रो रहेछ क्या।
ए
मासु भनेको साह्रो चाहिँ मिठो नि। कति धेरै बाँदर गयो। खान्छ?
मासु खान्छ खाँदैन होला। अब यो पनि भिडियो गर्ने भयो अहिले।
ल खाऊ,
तेरो घर कहाँ हो?
ओ खाऊ मान्छे। यहाँ चाहिँ यो नखाने के हो? ए एट्याक गर्न खोज्दो रहेछ अरे।
सरले खानु छोरी छोरी सुत्दै हुनुहुन्छ।
मासु शेर्पाको कोठा है।
अनि तपाईँहरू चाहिँ खानु।
मजाले खाँदै हुन्छ। स्वादिलो छ।
एकदम सजिलो छ, मासुको झोल झन् सजिलो।
तपाईँ खाने नखाने?
म त अघि भर्खर खाएको थिएँ।
ए हेरेको हेरेकै हामी मात्रै खाने।
होइन, पेट टन्नै छ अहिले, पछि पछि खाएको।
आफैले पकाएको सिप आफैले चाख्दा कस्तो लाग्यो?
एकदमै मिठो, साह्रै मिठो।
कस्तो छ त?
अरू हाल्नुहोस्, भात खाएको चाहिँ नहाल्नुहोस् ल युट्युबमा।
एकदम टेस्टी।
त्यो कहिले यहाँ टाँसेर कहिले कहाँ टाँसेर त्यो
अहिले उहाँको चाहिँ म हालिदिन्छु आज, विशेष तपाईँको हालिदिन्छु म आज।
हजुर।
विक्रम सुनुवारले जोडले भात खाँदै।
यो चाहिँ मलेखुको माछा है।
यहाँ चाहिँ भात खाने क्रम, गफगाफ गर्ने क्रम जारी छ।
ज्वरो है।
त्यसैलाई राम्रो र नराम्रो
एक काँस बास
राम्रो नराम्रो गाह्रो
ऊ त्यो सानो चाहिँ हो
दुईटा
निलो।
यो पनि
यताबाट।
तर पनि केही कुरा हुन्छ।